ॐ नमः परमहंसास्वादितचरणकमलचिन्मकरन्दाय भक्तजनमानसनिवासाय श्रीरामचन्द्राय। फुल्लेन्दीवरकान्तिमिन्दुवदनं वरहावतं सप्रियं श्रीवत्साङ्कमुदारकौस्तुभधरं वीणाधरं सुन्दरं गोपीनां नयनोत्पलार्चिततनुं गोगोपसङ्घावृतं गोविन्दं कलवेणुवादनपरं दिव्याङ्गभूषं भजे। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यम्। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यान् सहस्तचरणश्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। वागीशा यस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ते हृदये संवित् तं नृसिंहमहं भजे। विश्वसर्गविसर्गादि नवलक्षणलक्षितं श्रीकृष्णाख्यं परं धाम जगद्धाम नमाम तत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। आनंद कंद श्री कृष्णचंद्र भगवान को, श्रीमद्भागवत भगवान को, सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। भनौँ श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। पतित पावन भगवान नामको अनन्त कोटि ब्रह्माण्ड नायक भक्तवत्सल परम दयालु परम कारुणिक अकारण करुणा वरुणालय जसलाई भनिन्छ, यस्ता भगवान श्री कृष्णचन्द्रको श्री चरणमा कोटि कोटि वन्दना गर्दै भगवानकै शब्दमय स्वरूप भएको श्रीमद्भागवत भगवानलाई पनि वन्दना छ। मण्डपमा स्थापित सम्पूर्ण देवताहरू, भगवत स्वरूप अनि वर्ण हुनुभएका गुरुजन, श्रद्धापूर्वक भागवत कथा श्रवण गर्न आउनुभएका हजुरहरू सबैको हृदय कमलमा विराजमान उनै भगवानलाई पनि कोटि कोटि वन्दना छ। भगवानको कृपाले अहिले हामी भागवत कथा श्रवण गर्न मौका पाएका छौँ। भागवत कथा सुन्न हजुरहरूलाई जति ठुलो एउटा पुण्यको पुञ्ज हो, जति ठुलो सौभाग्य हो, त्यति नै ठुलो महत्त्वपूर्ण सौभाग्य वक्ताको रूपमा हामीलाई पनि मिलेको छ। हजुर हामी सबै यो एउटा ठुलो अवसरले लाभान्वित भइरहेका छौँ। आज त चौथो दिन पो भइसक्यो। भगवान श्री कृष्णका पवित्र लीला चरित्रहरूको वर्णन भागवतमा चलिरहेको छ। वातावरण कस्तो छ? गङ्गाको किनार राजा परीक्षित श्रोताको रूपमा अगाडि बस्नुभएको छ अनि वरपर ऋषिमुनिहरू, स्वर्गका देवताहरूका ऋषि देवर्षिहरू, राजर्षिहरू, ब्रह्मर्षिहरू सुन्न बसेका छन्। शुकदेव स्वामी वक्ताको आसनमा विराजमान हुनुहुन्छ। त्यो परिवेश छ। अर्कोतिर चाहिँ नैमिषारण्य नाम गरेको क्षेत्र छ। नैमिषारण्य क्षेत्रको कथा त हामीले सुनिहाल्यौँ, जहाँ अहिले पनि ऋषिमुनिहरू बोट वृक्ष बनेर भागवतको गुन्जन गुन्जाइरहेका हुन्छन् भन्ने सुनिन्छ। 88,000 ऋषिहरू वरपर सुन्न बसेका छन्। कतिपय ठाउँमा 88,000को कुरा आउँछ, यहाँ त उल्लेख छैन। सुत पौराणिक मुनि वक्ताको आसनमा हुनुहुन्छ। भागवत कथा चलिरहेको छ। राजा परीक्षितले चतुर्थ स्कन्धको कथा सुनिसकेपछि प्रियव्रत र उत्तानपाद दुईटा स्वयम्भू मनुका छोरा भन्ने कुरा सुनिसकेपछि यी प्रियव्रत भन्ने चाहिँ भगवानका भक्त थिए, तर घर गृहस्थीमै थिए, यस्तो पनि हुन्छ र भनेर सोध्नुभयो। भक्ति गर्ने भनिसकेपछि हजुरहरूले के बुझ्नुहुन्छ भन्दा घर छोडेर हिँड्ने भनेको हो कि भन्ने बुझ्नुहुन्छ, उल्टो। अनि घर छोडेर हिँड्यो भने भक्त भएको भन्ने पनि चलन छ। भक्ति र घर छोडेर हिँड्ने यी दुईटाको सम्बन्ध छ कि छैन, राजा परीक्षितको सोधाइ हो। प्रियव्रतो भागवत आत्मा रामः कथं मुने गृहे रमत यन्मूलः कर्मबन्धः पराभव। हिजो प्रसङ्ग आएको थियो, ब्रह्माजीले सृष्टि गर्दा पहिला सृष्टि गर्नुभयो स्वयम्भू मनु र शतरूपालाई। स्वयम्भू मनु र शतरूपाका दुईटा छोरा भए, प्रियव्रत र उत्तानपाद।
उत्तानपादको कथा त हामीले सुनिहाल्यौँ, जसका छोरा ध्रुवजी हुनुहुन्थ्यो। अर्का जो प्रियव्रत थिए उनी ज्ञानी थिए, उनी भगवानका प्रिय भक्त थिए, तर घरमा नै बसेर गृहस्थ बनेर काम गरिरहेका थिए। भगवानका भक्तहरू पनि गृहस्थाश्रममा फस्छन् र गृहस्थाश्रममा बसेपछि त के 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 झन्झट हुन्छ नि। ए घर चलाउन पर्यो, धन कमाउन पर्यो, श्रीमतीलाई कपडा साडी गहना खोजिदिनु पर्यो, अब अचेलको भए त बोर्डिङ केटाकेटी पढाउनु पर्यो, गाडी घोडा दुनियाँदारी के के हो के के हो, कति गर्दा पनि तृप्त नहुने फसिन्छ। भगवानका भक्तहरू गृहस्थाश्रममा फसेर रहन्छन् त? राजा परीक्षितले सोध्नुभयो। शुकदेवजीले भन्नुभयो, कुरो त ठिकै भने हो तिमीले राजन, तर यो कुरा बुझ्न प्रियव्रतको कथा अलिकति सुन्नुपर्छ। राजा प्रियव्रत सानैदेखि भगवानका भक्त थिए। नारद मुनिको सत्सङ्ग थियो। सत्सङ्ग नभइकन भक्तिको पनि मर्म बुझिँदैन। आफू खुसी गरेका भक्तिहरू खासै काम लाग्दा हुँदैनन्। सन्त महात्मा सद्गुरुहरूको सङ्गतबाट भक्तिका प्रक्रियाहरू सिकेर अनि भगवत भक्तिमा लागियो भने त्यो सफल पनि हुन्छ। नारद मुनिको सत्सङ्ग थियो, भगवानको भजनका लागि वनमा जानुपर्छ भनेर एकान्तमा गएर बसेर आँखा चिम्लिएर समाधिमा बसेर भगवानको भजन गरेर समय बिताइरहेका थिए राजा प्रियव्रतले। तर पिता स्वयम्भू मनुलाई पनि अलि मजा लागेन। छोरोले त बिहे गरिदिए हुन्थ्यो, छोराछोरी जन्माइदिए हुन्थ्यो, यस्तै त लाग्छ। एउटा उखान छ नि, कुन्नी कसलाई ढोग गर्दा मै जस्तै भएस् भन्छ अरे भन्ने सुनेको थिएँ। अब कोही कोही व्यक्तिहरू मलाई पनि गुरु भन्छ, मेरो त नागरिकतामा पनि नाम छ गुरु, अनि गुरु भन्छन् के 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 उपदेश माग्न खोज्छन्। होइन, मैले भन्छु कि सर्वप्रथम तिमीलाई मेरा उपदेश काम लाग्छन्, मैले जानेर मैले जे गुरु कृपाबाट जाने त्यो भनिदिएको तिमीलाई काम लाग्छ, सोचेर विचार गरेर सोध। यदि काम लाग्दैन मेरो उपदेश भने मलाई नसोधिँदा राम्रो, किनभने मैले किन टाउको दुखाइरहने, तिमीलाई पनि मसँग किन व्यर्थ त्यत्तिकै बिना मतलब गुरु मान्ने। मसँग केही सोधेर मैले भनेका, म आफू भन्दिनँ, मैले मेरो गुरु कृपाबाट शास्त्रबाट जे प्राप्त भएको छ त्यही कुरा मैले यसो डाडुले छ नि भाँडाको कुरा उता पस्किदिने हो, हामीले पस्किदिने हो, तर सोचै सम्झेर गुरु बनाउनु भन्ने चलन छ। किनभने दिएका उपदेश काम नलाग्ने भएदेखि किन भनिरहने। फेरि उपदेश दिँदा मै जस्तो भएस् भनेर दिने चलन छ। म किन मलाई दियो भने त्यस्तै हुन्छ। कस्तो गुरु चाहियो त्यदनुसार, मतलब आफू कस्तो हुन मन लागेको छ त्यस्तै गुरु चाहियो। राजा प्रियव्रत ध्यानमा समाधिमा एकान्त भक्तिका लागि बसेका, तर छोरालाई घर छोडेर यसरी वनमा बसेको बालाई मन परेन। किनभने बाले मै जस्तो भएस् भन्नु मन लाग्यो, बाउलाई त त्यही त हो, घर गृहस्थी यस्तै मनपर्छ। अनि बाले सम्झाउन खोज्नुभयो तर छोरो मान्दैन। प्राय बाउको भनाइ छोराले स्वीकार गर्दैन। आज पनि त्यस्तै चलन छ, बाउको भन्दा अलग अलिकति भिन्न बाटो जान चाहन्छ छोरा। स्वयम्भू मनुले सोच्नुभयो, मैले भनेर यसले मानेन, मान्दैन, अब म धेरै किचकिच गर्दिनँ, मेरो बाबा पितामह ब्रह्माजीलाई भन्न लगाउँछु भनेर स्वयम्भू मनुले सोच्नुभयो र ब्रह्माजीलाई गएर भन्नुभयो, हेर्नुहोस् हजुरको नाति वनमा गएको छ, तपस्या गरेको छ, यो गृहस्थी कसले चलाइदिने, यो राज्य कसले थाम्ने, सम्झाइदिनु पर्यो भनेपछि ब्रह्माजी गएर सम्झाउनु भयो। ब्रह्माजीले भन्नुभयो, हे बाबु, तिमीले आफ्नो कर्म कर्तव्य गर्नुपर्छ, कर्तव्यबाटै भगवानको पूजा हुन्छ। तिम्रो कर्तव्य के हो भन्ने कुरा तिमीले आफै निर्णय गर्न सक्दैनौ। त्यो निर्णय चाहिँ भगवानले वेद रूपी वाणीबाट हामीलाई आदेश दिनुभएको छ। वेदले जे बताएको छ त्यो हाम्रो लागि कर्म कर्तव्य हो। यो सबैले बुझ्दैनन् होला, तर हाम्रो चाहिँ कडा आदेश छ शास्त्रको।
कि शास्त्रले बताएका कर्महरू नै हाम्रा कल्याणका साधन हुन्। हामीले आफू खुसी सोचेर हुँदैन, मलाई यस्तो लाग्यो भन्दैमा हुँदैन। शास्त्रको आज्ञाभन्दा फरक कुरा मलाई लाग्न सक्छ, मैले त्यो सबै कुरा नठम्याउन सक्छु। शास्त्रको वचन नै हाम्रो लागि प्रमाण हो। तस्मात् शास्त्रम प्रमाणन्ते कार्याकार्य व्यवस्थित हो। अब शास्त्र के भन्छ, वेद के भन्छ? आफ्नो कर्मद्वारा नै भगवानको आराधना गर्नु भन्छ। आफ्नो कर्म भनेको के हो? तपाईँ गृहस्थ हुनुहुन्छ, गृहस्थको असल कर्म गर्नुहोस्, असल गृहस्थ बन्नुहोस्। कोही गृहिणी हुनुहुन्छ, असल गृहिणी बन्नुहोस्। पारिवारिक जिम्मेवारी साथमा छ, असल तरिकाले पारिवारिक जिम्मेवारी पुरा गर्नुहोस्। आफ्नो कर्तव्य छोडेर अर्काको कर्तव्यतिर भाग्नु भनेको चाहिँ स्वकर्म भएन। जहाँ पनि भगवद् गीतामा त्यही कुरो बताए, श्रेयान स्वधर्म भन्छ। मेरो धर्म तिमीले पालन गर भन्ने होइन, तिम्रो धर्म तिमीले पालन गर। मैले यो क्षेत्रमा आएर माइकमा यो शब्द उच्चारण गर्दै गर्दा धर्मको कुरा सुनिसकेपछि होइन मैले त यो धर्म पालन गर्ने हो भनेर घर छोडेर घर बिर्सिएर हामफाल्दै गरेकाहरूलाई पनि हाम्रो भनाइ के छ भने, तपाईँले मैले जे बताएको छु त्यो धर्म पालन गर्नुपर्छ भन्ने होइन, मेरो हिन्दू धर्ममा आऊ भन्ने होइन, तपाईँको पुर्खाको तपाईँको आफ्नो धर्म के हो त्यो पालन गर्नुहोस्, अर्काको धर्मको पछि नलाग्नुहोस्। आफ्नो कमाई खानुहोस्, आफ्नो खुट्टामा उभिनुहोस्, आफ्ना पिता पुर्खाले जुन धर्म मानेका थिए त्यो धर्म पालन गर्नुहोस्। अर्काले भने भन्दैमा पैसा लिएर अर्काको प्रलोभनमा परेर अलिकति स्वार्थका नाममा आफ्नो धर्म नछोड्नुहोस्, आफ्नो अस्तित्व नछोड्नुहोस्, आफ्नो घर नछोड्नुहोस्, आफ्नो गुण नछोड्नुहोस्। स्वधर्म। यो प्रसङ्गवशात अहिले बाहिर आवाज सुन्दै गरेका व्यक्तिहरूका लागि हो। स्वधर्म नै हजुरको भलोको कारण हो, भविष्यको आफ्नो कल्याणको साधन हो। अब स्वधर्मको निर्देशन वेदले शास्त्रले बताएको छ, त्यो अलग अलग हुन्छ। सन्यासीको धर्म अलग हुन्छ, गृहस्थको धर्म अलग हुन्छ, बुढा मान्छेको लागि नीति नियम अलग हुन्छ, केटाकेटीको लागि अलग हुन्छ, गृहिणीको लागि अलग हुन्छ, विद्यार्थीको लागि अलग हुन्छ। भिन्न भिन्नै धर्म हुन्छन् भने ती हुन्, नत्र एउटा हिन्दू धर्म भिन्नै, क्रिस्चियन धर्म भिन्नै, मुसलमान धर्म भिन्नै, बुद्ध धर्म भिन्नै भन्ने यो पुरै भ्रम मात्रै हो। शास्त्रमा त धर्म भनेको स्वकर्तव्य परिपालन र इमान्दारिता, नैतिकता, धृति, क्षमा, दमोस्तेयम, जो हाम्रो सनातन पद्धति हो, हाम्रा पुर्खाहरूले ऋषिमुनिहरूले बनाएको हो। यो धैर्य रहनु, सहनशील हुनु, आफ्नो कर्तव्य गर्नु, हामीले बताएको धर्म, यो धर्म ठिक छैन अर्को धर्म फेर्छु, धर्म परिवर्तन गर्छु भन्ने हो भने के गर्नु पर्यो त भन्दाखेरि चोरी नगर्नु धर्म हो भनेर हाम्रा पुर्खाले भने। अब धर्म परिवर्तन गरे के भन्नु पर्यो? चोरी गर्नु धर्म हो भन्नु पर्ला। आफ्नो घरको आफ्ना पिता पुर्खाको परम्परालाई परिपालन गर्नु धर्म हो भनेर हाम्रा शास्त्रले बताए। त्यो धर्म फेरेर अर्कै धर्ममा पालन गर्छु भनेको त घर छोडेर बौलाएर हिँड्नु धर्म हो भन्ने अर्थ लाग्ला। त्यस कारणले स्वधर्म, आफ्नो घरमा वापसी, आफ्नो घरमा फिर्ता, आफ्नो घर बिर्सिएर बाहिर गएर दुःख पाएका मान्छेले झस्किएर थोरै दिनका स्वार्थमा बाहिर गएर तर झस्किएर दुःख पाइसकेपछि घुमिफिरिकन बा आमा भन्दै आफ्नै घरमा फर्किएर आउनुपर्छ। त्यो धेरै ढिलो गर्नु ठिक छैन, छिटै आफ्नो घरमा आफ्नो धर्ममा फर्केर आउनुपर्दछ। यो प्रसङ्गवशात बाहिरको कुरा। यहाँ बताउनु भयो ब्रह्माजीले आफ्ना नातिलाई, बाबु यदि आफ्नो कर्तव्य पालन गरिएन, आफ्नो कर्तव्य छोडेर वनमा तपस्या गर्न जान्छु मात्रै भनियो भने त्यहाँ पनि विभिन्न समस्याहरू आउँछन्। भयं प्रमत्तस्य वनेष्वपि स्यात्, किनभने त्यहाँ आफ्ना शत्रु आफै लिएर गएका छौ। आफ्ना शत्रु भनेको रिसाउने बानी हुनु आफ्नो शत्रु, लोभ लाग्नु, अर्काले यति कलो दिए भने पुच्छर हल्लाउँदै पछि लाग्नु, त्यो पनि आफ्नो शत्रु। अनि मोहित हुनु, दङ्ग पर्नु, आफ्नो शत्रु। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य भन्छन्। मद भनेको घमण्ड हुनु आफ्नो शत्रु, डाह ईर्ष्या गर्नु आफ्नो शत्रु। यी शत्रुलाई साथमा बोकेर हिँड्यो भने तपस्या गर्न वनमा गए पनि त समस्या हुन्छ नि बाबु। बरु गृहस्थाश्रममै बस्नु, तर आफ्नो इन्द्रियमाथि निग्रह, नियन्त्रण गर्नु, संयम गर्नु, मनलाई जित्नु, इन्द्रियलाई जित्नु, यो तरिका सिक्यो भने घरमै बसेर पनि भगवानको पूजा आराधना हुन्छ। तिम्रो घर पनि आश्रम हो। कसै कसैले सोध्छन् हामीलाई, घर कहाँ हो भन्दा देवघाटमा। ए देवघाटमा कुन आश्रममा बस्नुहुन्छ? मानौ कि आश्रम भन्ने देवघाटमा मात्रै हुन्छन्, दुई तिनवटा चारवटा कतिवटा छन् आश्रम। तर हजुरको स्वधर्ममा, हजुरको परम्परागत धर्मले त के भन्छ, हजुरको घर पनि आश्रम हो। त्यो आश्रमको नाम के हो त भन्दा गृहस्थाश्रम। जीवनमा चार भाग लगाएर पहिलो भाग चाहिँ गुरु घरमा गएर बस्ने, साधना गर्ने, त्यो ब्रह्मचर्य आश्रम। आफ्नै घरमा गएर विधिपूर्वक विवाह गरेर सन्तति अनि धन सम्पत्ति धर्मपूर्वकको परिपालन गर्ने, त्यो चाहिँ गृहस्थाश्रम। जीवनको तेस्रो भागमा चाहिँ साधना गर्ने, तपस्या गर्ने, त्यो चाहिँ तेस्रो वानप्रस्थाश्रम। त्यसपछि चाहिँ सबै कुरा त्यागेर केवल हरिभजनमा रमाउने जीवनको चौथो भागमा त्यो सन्यास आश्रम। कपडा फेर्ने नफेर्नेको आश्रमको नाम के हो त्यो कुरो चाहिँ खासै थाहा भएन हामीलाई, कहीँ छ भने उहाँहरूले जान्नुहोला। तर जीवनलाई चार भागमा लगाएर अन्तिम भागमा सर्वकर्म परित्याग, सर्वसङ्कल्प परित्याग, वासना परित्याग, यसरी बस्ने सन्यास आश्रम। अहिले तिमी चाहिँ घरमा गएर आफ्ना पिता पुर्खाले चलाएको आफ्नो कर्तव्य परिपालन गर्नु तिम्रो कर्तव्य हो। तर भगवानको स्मरण गर्दै भगवानको सेवाको रूपमा तिमी आफ्नो कर्म गर। त्वं त्वब्जनाभाङ्घ्रि सरोजकोश दुर्गाश्रितो निर्जित षट्सपत्नः भुक्ष्वेह भोगान पुरुषातिदिष्टान विमुक्त सङ्गः प्रकृतिं भजस्व। हजुरबाले यति कुरा सम्झाएपछि नातिको चित्त बुझ्यो। उनले भने ठिक छ, म अब घरमा गएर पनि तपस्याकै शैलीमा घरको काम गर्छु। गृहस्थ बनेर गृहस्थका कर्तव्य पुरा गरियो भने गृहस्थ आश्रम पनि आश्रम हो, गृहस्थ आश्रम पनि भगवानको पूजा हो। गृहस्थ आश्रममा बसेर आफ्नो कर्तव्य गर्नु नै तपस्या हो। उनले त्यो तपस्या हो भन्ने ठाने, माने र घरमा गए। प्रजापतिको विश्वकर्माको छोरीसँग विवाह गरे, जसको नाम थियो बरिष्मती। त्यहाँबाट केही छोराहरू जन्मिए। ती छोराहरू आग्निध्र, इध्मजिह्व लगायतका थिए। छोरी ऊर्जस्वती पनि थिइन्। अनि अर्की पत्नीबाट पनि तीनटा छोरा जन्मिए, उत्तम, तामस र रैवत। यी मन्वन्तरका अधिपति भए। जीवनको पहिलो चरणमा तपस्या गरेका अनि शास्त्रले बताए अनुसारको गृहस्थ आश्रममा रहेका प्रियव्रतलाई एउटा अचम्मको मनमा कुरा फुर्यो, यी मान्छेहरू किन अल्छी भएर बसेका, अचेल भए मोबाइल लिएर किन घोप्टिएका भन्नुहुन्थ्यो होला। त्यतिखेर चाहिँ किन अल्छी भएर बसेका, राति सुत्छन् यिनीहरू, काम न काजसँग खुट्टा पसारेर शिर घोडेर सुत्छन्। पुरै जिन्दगीको आधा भाग त सुतेर बित्यो नि यिनीहरूको, बर्बाद भयो। राति सुतेर के काम? मान्छे सुत्न पाइँदैन, खालि हात पट्याएर बस्न पाइँदैन, बेकामको गफ गरेर बस्न पाइँदैन, एक छिन पनि एक मिनट पनि मान्छे हात खाली राखेर बस्न पाइँदैन। हरेकले हरेक क्षण कर्म गरिरहन पर्छ। प्रियव्रतलाई यस्तो आदेश दिन मन लाग्यो, आफ्ना प्रजाहरूलाई त्यो आदेश दिए। प्रजाहरूले भने राति त सूर्य अस्ताउँछन्, के गर्ने हो, अँध्यारो हुन्छ, अहिले जस्तो बिजुली पिलिक्क बल्दैन थियो होला। प्रियव्रतले भने ए राति अँध्यारो भयो भनेर अल्छी गर्ने तिमीहरू, त्यसको त विकल्प मसँग छ। अब कसरी सुत्छौ तिमीहरू? एउटा दिव्य रथ तयार गरेर रथमा आफू चढेर अनि बिहान जब सूर्य पश्चिमतिर अस्ताउँछन् अनि अँध्यारो हुन थाल्छ, आफू पूर्वतिरबाट उदाउने, जागा हो तिमीहरू भन्ने। हामी बनारसमा बस्दा चोर आयो भनेर जाग्दै रहो भन्दै हिँड्ने चलन थियो राति, ती डाकाहरू दुष्टहरू के के आयो भनेर।
यता यता पनि कता काठमाडौँ कहाँ जाँदा थाहा छैन मलाई, के राति राति चाहिँ चोर आउँछन् डाका आउँछन् भनेर जागा रहो जागा रहो भन्दै हिँडेको सुनेको थिएँ नेपालमा पनि कहीँ। प्रियव्रतले राति जगाउँदै सबलाई कर्म कर्तव्य गर्न लगाउने, 7 दिन 7 रातसम्म यसै गरी हरेकलाई परिचालन गर्दा एउटा आश्चर्यको अनुभव भयो कि मान्छे एकछिन विश्राम गर्नु पर्दो रहेछ, यति धेरै घोटेर पनि हुँदो रहेनछ ल भइगयो भनेर फेरि 7 दिन पछाडि चाहिँ त्यो सूर्यको जस्तै गति बन्द गरेर अनि यथावत यथास्थितिमा पुर्याइदिनु भयो। यो प्रकृतिको नियमलाई उल्लङ्घन नगरौँ जस्तो लाग्यो प्रियव्रतलाई। यतिखेर 7 दिनसम्म यात्रा गर्दा रथका चक्काहरूले पृथ्वीमा डोब बनायो भन्ने छ। यसको विचित्रको कथा, यो कथाको अर्को कुनै तात्पर्य रहस्य छ होला। त्यो 7 खाडलमा 7 समुद्र बने र बीचको खाली ठाउँ जो थियो त्यो चाहिँ द्वीप बन्यो। 7वटा द्वीप भए, 7वटा चाहिँ के भन्छ समुद्र भए भनेर उल्लेख गरेको छ। यो कथाबाट अलिकति हामीले पनि उपदेश लिने, सकेसम्म समय बेकारमा नजाओस्। अहिले हामीले वर्तमान इतिहास पढ्दा, वर्तमान देश विदेशका कुरा सुन्दा पाश्चात्य मुलुकहरू, विकसित मुलुकहरू, धनी मुलुकहरू एकछिन पनि गफ गरेर बस्ने फुर्सद छैन तिनीहरूलाई। एक दिन काम गर्न गएनन् भने त भरे के खाने हो भन्ने छटपट्टि नै हुन्छ अरे, सुनेको मैले। तर हामी कहाँ यति धनी केही काम नगरे पनि खान पुग्ने, गफै गरेर खान पुग्ने, पुरै राजनीतिका कुरा छाँटेर देश विदेशका कुरा जानेर खान पुग्ने, काम गर्न नपर्ने हाम्रो। तर प्रियव्रतले के सिकाएका छन् भने खाली नबस, केही न केही गरिराख। यो कुरा प्रियव्रतले भनेको होइन, वेदले पनि भनेको छ, स्वस्ति पन्थाम अनुचरेम सूर्या चन्द्रमसाविव। जसरी सूर्यले चन्द्रमाले आफ्नो समय अलिकति पनि तलमाथि पार्दैनन्, त्यसै गरी हामीले पनि हाम्रो कर्तव्य पुरा गर्न समयमाथि लापरवाही गर्नु हुँदैन। यो उपदेश हामीलाई प्रियव्रतको चरित्रबाट मिल्यो। प्रियव्रत शब्दको अर्थ नै त्यही हो कि जसले आफ्नो व्रत वर्तन व्यवहारलाई नै मन पराएर आफ्नो कर्मद्वारा भगवानको आराधना गर्दछन्। उनका छोरा जो आग्निध्र नाम गरेका थिए, उनी विषयमा बढी आसक्त थिए। बाउ जस्तै छोरो हुनुपर्छ भन्ने छैन। उनी त कतै अप्सरासँग भुलेर अल्मलिएर गृहस्थमा आसक्त भएर विषय भोगमा लम्पट भएर समय बिताए। उनका छोरा चाहिँ नाभि थिए, ती चाहिँ फेरि भगवानका भक्त थिए। बाउको गुण छोरामा जाँदैन, छोराको गुण नातिमा जाँदैन। मैले भने जस्तो हुनुपर्छ त्यो भन्ने होइन, संस्कार दिने हो। सत्संस्कार दिइसकेपछि जे गर्नुपर्दछ उसले आफ्नै निर्णय गर्दछ। नाभिले छोरा जन्माउनका लागि एउटा यज्ञको आयोजना गरे। अचेल हस्पिटलतिर जाने चलन छ भन्ने सुन्छु, तर हाम्रो प्राचीन परम्परा चाहिँ सन्तति चाहिए पनि यज्ञ, वर्षा चाहिए पनि यज्ञ, धन सम्पत्ति चाहिए पनि यज्ञ, सन्तति चाहिए पनि यज्ञ। यज्ञ विकासको मूल हो भन्ने चलन थियो। यज्ञेन यज्ञम अयजन्त देवाः, यज्ञो यज्ञेन कल्पताम्। त्यो यज्ञ पुरुष भगवानको आराधना गरे। भगवानको आराधना गरेर जन्मिएका छोरा जो थिए तिनी भगवानकै अवतार थिए। उनको नाम थियो ऋषभ। ऋषेण ज्ञानेन भाति इति ऋषभः। ऋषभ चाहिँ शक्तिशाली पनि थिए, उनलाई राजा बनाइयो। यिनी शक्तिशाली हुन् कि होइनन् भनेर परीक्षा गर्न इन्द्र महाराजले पानी नै रोकिदिए एकपटक। तर यी ऋषभदेवले आफ्नो शक्तिले, आफ्नो सामर्थ्यले इन्द्रले बन्द गरेको वृष्टि पनि प्रकट गराइदिएका छन्। यस्तो विचित्रको कथा छ। यिनले गुरुकुलमा बसेर आफ्नो कर्तव्यको शिक्षा प्राप्त गरे भनेको छ। प्रदर्शित गुरुकुल वास हो। अब स्कुलमा गएर आफ्नो कर्तव्य सिकिँदो रहेनछ। सिकिने भए देशको माया नगर्ने जनशक्ति किन पैदा हुन्थ्यो? आफ्नो शास्त्र पढ्नका लागि, आफ्नो पुर्खाले दिएको ज्ञानको सम्पत्ति प्राप्त गर्नका लागि आफ्नो वेदको वैदिक वाङ्मयको रहस्य बुझ्नका लागि गुरुकुलमा नगई नहुने रहेछ। आजको समयमा गुरुकुलमा पढेका जनशक्तिहरू कोही पनि बेरोजगार छैनन्। गुरुकुलमा पढेकाहरू धाकसँग देश विदेशमा आफ्नो धाक जमाएर शानसँग हिँडिरहेका छन्, एकाध व्यक्तिलाई छोडेर। तर आधुनिक शिक्षामा गएका व्यक्तिहरू एकाध व्यक्तिलाई छोडेर बाँकी असफल देखिन्छन्, असन्तुष्ट देखिन्छन्। यो एउटा प्रसङ्गवशात आएको विषय हो। ऋषभदेवका 100 भाइ छोरा थिए अरे। ती 100 भाइ छोरामध्ये जेठो भरत नाम गरेका थिए, जुन भरतको नामबाट यो भारत भन्ने, भारतवर्ष भन्ने नाम रह्यो भन्ने कथा आएको छ। छोरा जन्माएर मात्रै बाउको कर्तव्य पुरा हुँदो रहेनछ, बाउ बन्न पाइँदो रहेनछ। अचेल जन्माउनेलाई मात्रै बाउ भन्छन्, तर प्राचीन कालमा जन्म दिएर मात्रै होइन, शिक्षा दिएर असल पिता बनिन्छ। आफ्नो परिचय दिँदा आफ्नो बाउको नाम पनि सुनाउने चलन थियो, तर संस्कार दिएमा मात्र, विशेष गरी आफूलाई शिक्षा र संस्कार दिने गुरुको नामसहित आफ्नो नाम लिएर परिचय दिने प्रचलन थियो प्राचीन कालमा। संस्कार दिनु पर्यो, प्रजाहरूलाई शिक्षा दीक्षा दिनु पर्यो, जनताहरूले बाटो नबिराउन्, तर जनतालाई शिक्षा दिएर होइन, आफ्नो परिवारलाई शिक्षा दिएर जनता सुशिक्षित हुन्छन् भन्ने ठानेर ऋषभदेवले आफ्ना छोराहरूलाई अगाडि राखेर जनताहरूलाई पनि शिक्षाको व्यवस्था मिलाइदिए। उनले के शिक्षा दिएछन्? ऋषभदेवले भनेको यो प्रसङ्ग ज्यादै महत्त्वपूर्ण छ। ऋषभदेवले भनेको यो उपदेश, नायं देहो देहभाजां नृलोके कष्टान् कामान् अर्हते विभुजामे तपो दिव्यं पुत्रका एन सत्वं शुद्धेत यस्मात् ब्रह्म सौख्यं त्वनन्तम्। ए बाबु हो, तिमीहरूले यो अहिले मनुष्य शरीर पाएका छौ नि मर्त्यलोकमा, छोडिदिनु, आनन्द आउँछ, यो केही हुँदैन। नायम देहो, यो मनुष्य शरीर जो छ नि, यो यत्तिकै ख्यालठट्टामा झुकिएर पाएको होइन, झुकिएर जन्मिएको होइन। हामी भगवानले ठुलो कृपा गरेर मनुष्य शरीर प्राप्त भएको हो। यो महत्त्वपूर्ण अवसर हो। यो अवसरमा पशुहरूको जस्तै खाने लाउने मात्रै कुरा गरेर यो जिन्दगी बर्बाद गर्नु हुँदैन। पशुहरू विशेष गरी ती सुँगुर कुकुर जसले बिष्टा खाइरहेका छन्, तिनीहरूले पनि भालेपोथीका काम गर्दछन्, बिहे गर्छन्, सन्तान जन्माउँछन्। मान्छेले बरु एउटा दुईटा भन्दा जन्माउन सक्दैन होला, ती सुँगुर कुकुरहरूले कति धेरै जन्माउँछन् एकैचोटि, सजिलै पाइदिन्छन्। छोराछोरी पाएर ठुलो भइने भए तिनीहरू ठुला भए, मान्छेलाई त बढी कष्ट हुन्छ। अब खाएर ठुलो बडो भइने भएदेखि ती कुकुर सुँगुरहरूले फोहोर खानेहरूले फोहोर खाँदा जुन स्वादसँग खान्छन्, हामीले मिठो पकाएको खानेकुरामा त्यो स्वाद पाउँदैनौँ। आखिरीमा खाएर लिनु त स्वादै न हो, भनेपछि खाँदैमा मान्छे पनि ठुलो हुन पाइँदैन। अब निदाउन जानेर पनि मान्छे ठुलो हुँदैन, त्यो पशुहरू पनि निदाउँछन्। बरु मान्छेले निद लागेन भनेर गोली खान्छ, पशुहरूलाई त के पनि चाहिँदैन, ढुङ्गामाथि पनि मजैसँग सुत्दिन्छन्। भनेपछि खाएर, दिसा पिसाब गरेर, सुतेर, बिहे गरेर, छोराछोरी जन्माएर, अब खाना लाउने वस्तुहरू जुटाएर यत्तिकैमा मानिसको जीवन पशुको जीवनभन्दा फरक हुन सक्दैन। ऋषभदेवले भन्नुभएको आफ्ना छोराहरूलाई कति कडासँग हाई डोजको औषधि दिनुभएको छ। अनि भन्नुहुन्छ, त्यसो भए यो मनुष्य शरीर प्राप्त गरेको बेला यो शरीरको उपयोग कसरी गर्ने त? यो मनुष्य शरीरको उपलब्धि के हो त? पिताजी भन्नुहुन्छ, बाबु हो, यो मनुष्य शरीर प्राप्त गरेको सबैभन्दा ठुलो उपलब्धि भनेको, फाइदा भनेको यो मनुष्य शरीरले तपस्या गर्न मिल्छ। सर्पले तपस्या गर्न बस्ने हुँदैन, कुकुरले तपस्या गरेर बस्ने कुरो हुँदैन, मुसाले, भ्याकुताले, बाँदरले हुँदैन, तर मानिसलाई मिल्छ त्यो कुरा।
अनि यो दुःख गरी गरी तपस्या गरेर के फाइदा नि? किन तपस्या गर्ने हो? तपस्याबाट के उपलब्धि हुन्छ त? पिताजीले भन्नुहुन्छ, तपस्या नगर्दा हाम्रो मन छाडा छ, जता मन लाग्यो त्यतै दगुर्छ, त्यसैलाई मन परी भन्ने चलन छ नि नेपालीमा, मन परी। तपस्याद्वारा, साधनाद्वारा, मन्त्र जपद्वारा, पूजा आराधनाद्वारा चित्तमा शुद्धि प्राप्त हुन्छ, चित्त शुद्ध हुन्छ, चित्त निर्मल र निश्चल हुन्छ। चित्त निर्मल र निश्चल भएपछि के हुन्छ नि? के हुन्छ? परम आनन्दको स्रोत भएको भगवान पूर्ण ब्रह्म परमात्मा आफ्नै हृदयभित्र प्रकाशित हुनुहुन्छ। जबसम्म समुद्रको पानी टलपल टलपल गरिरहन्छ, तलाउको पानी हल्लिरहन्छ या आफ्नो अङ्खराको पानी हल्लिरहन्छ, तबसम्म आकाशका सूर्यको वा चन्द्रमाको प्रतिबिम्ब ठिकसँग देख्न सकिँदैन, हल्लिरहन्छ। अथवा भनौँ आफ्नै अनुहार हेर्न मिल्दैन, हल्लिरहन्छ। आफ्नो अनुहार हेर्नका लागि पानी निर्मल र निश्चल हुनुपर्छ, अथवा भनौँ ऐना निर्मल र निश्चल हुनुपर्दछ। निर्मल निश्चल ऐनामा अनुहार हेर्न सकिए जस्तै निर्मल निश्चल त्यो बाटाको पानीमा आकाशका सूर्यको प्रतिबिम्ब हेर्न सकिए जस्तै निर्मल र निश्चल भएको अवस्थामा आफ्नै चित्तवृत्तिमा नै चित स्वरूप भगवानको दर्शन गर्न मिल्छ। भगवानको सगुण साकार स्वरूपको ध्यान गर्न पनि सकिन्छ, निर्गुण निराकार परब्रह्म परमात्माको अनुभव गर्न पनि सकिन्छ। परमात्माको अनुभव चित्त चञ्चल नभएको बेला कसरी गर्न सकिन्छ? एउटा सानो प्रयोग हेरौँ। प्राय हाम्रो मनले एउटा न एउटा कुराहरू समाइरहेको हुन्छ, तर एकैचोटि दुईटा कुरा समाउन सक्दैन। युगपत ज्ञानानुत्पत्तिर मनसो लिङ्गम, एकैचोटि दुईटा ज्ञान मनमा हुन सक्दैन। त्यो छुचुन्द्रोले छिटो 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 मुख चलाए जस्तै यो मनले पनि छिटो छिटो घरि यो घरि त्यो घरि यो घरि यो विषयहरूमा चञ्चल चञ्चल भएर कुदेको कुदै गरिरहन्छ। हाम्रो मनको स्वभाव यस्तो छ। कहिलेकाहीँ कुनै पदार्थ देखेर अथवा भनौँ आफ्नो प्रेमीलाई भेट्टाएर, मन परेको चिज भेट्टाएर हामीलाई आनन्दको अनुभव हुन्छ। तर त्यो मन परेको चिज भेट्टाउँदा आनन्दको अनुभव भएको होइन। मन परेको चिज भेट्टाउँदा एकछिन मन त्यहाँ टिकेको कारणले आफैभित्रको आनन्द अभिव्यक्त भएको हो। आनन्द प्रकट हुनका लागि मनमा एकाग्रता अथवा निश्चलता हुनुपर्दछ। राति सुतेको बेला स्वप्न देखियो भने त मन त्यतै दौडिरहेकै भइहाल्यो। स्वप्न देखिएन, सुसुप्ति अवस्थामा यदि भयो भने, सुसुप्ति भनेको भुसुक्कै निदाएछु, केही पनि थाहा पाइन, आज त क्या मजासँग सुतिएछ भन्नुहुन्छ नि। हो, त्यो समयमा मजासँग सुतिएछ, क्या आनन्द आयो भन्नुहुन्छ। त्यो आनन्द कसरी आएको त? सुसुप्ति अवस्थामा मनको चञ्चलता नभएको कारणले आनन्द आएको हो। अर्को आनन्द आउने कुनै आधारै छैन। कुनै विषय भोग गर्दा जो आनन्द हुन्छ, स्त्री पुरुषको भेटघाटमा हुँदा जो आनन्द हुन्छ, त्यो आनन्द स्त्री पुरुषको भेटघाटबाट आएको आनन्द होइन। मिठो मसिनो कुरा खाँदा जो आनन्द आउँछ, त्यो वस्तु खाएर आएको आनन्द होइन। यदि वस्तु खाएर आएको आनन्द भए त्यो अझै खाएको खाए गर्दा अझै आनन्द बढ्थ्यो होला, त्यस्तो त हुँदैन। त्यसैले त्यो आनन्द कहाँबाट आएको हो त भन्दा मनको निश्चलता, मनको साक्षी भाव भएर, मनको चञ्चलता रहित भएर, मनको चञ्चलता रहित, चित्तको चञ्चलता रहित चित्त स्थितिमा रहेको अवस्थामा त्यो आनन्द आएको हो। त्यो आनन्द आफैभित्रबाट प्रकाशित भएको हो। आनन्दको स्रोत बाहिर छैन, आफैभित्र छ। आनन्दको मूल स्रोत भनेको ब्रह्म परमात्मा, त्यही ब्रह्म सौख्य आफ्नै हृदयबाट प्रकट हुन्छ। त्यसका निमित्त बाबु हो, तपस्या गर, साधना गर, भगवान नाम जप, नित्य निरन्तर भगवत अनुष्ठान गर, भगवत सेवात्मक कर्म गर, यसैबाट तिम्रो चित्त शुद्ध हुन्छ। नायं देहो देहभाजां नृलोके कष्टान् कामान् अर्हते बिर्भुजामे तपो दिव्यं पुत्रका एन सत्वं शुद्धेति यस्मात् ब्रह्मसौख्यं त्वनन्तम्।